यो चाहिँ क्लास 8 को 10 सेटबाट यो क्वेसन बेली सेट चाहिँ 3 चाहिँ रहेको छ। सो यसभन्दा अघिल्ला भिडियोहरू मैले चाहिँ तपाईँहरूलाई क्लास 8 को सेट 1 र 2 चाहिँ कम्प्लिटली चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। सो तपाईँहरूले चाहिँ ती भिडियोहरू चाहिँ अवश्य चाहिँ हेर्नुहोला। र आजको यो भिडियोमा म तपाईँहरूलाई यो क्लास 8 को मोडल क्वेसन सेट चाहिँ तपाईँहरूलाई चाहिँ यो अस्मिता पब्लिकेसनबाट सोल्युसन्स चाहिँ गराउन गइरहेको छु। सो तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्न चाहिँ नभुल्नुहोला। ल, अब लाग्छु म भिडियोलाई सुरु गर्नतिर। सो अब यहाँ हेर्नुहोस्, यो health, physical and creative arts तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। सो अब यति चाहिँ बुझिसके पश्चात अब म यहाँ ग्रुप ए अथवा समूह कबाट चाहिँ सल्युसन्स चाहिँ गराउन गइराखेको छु। ल, यता हेर्नुहोस् त, यहाँ समूह कमा तपाईँहरूले चाहिँ अति छोटो उत्तर आउने प्रश्नहरू चाहिँ लेख्नुपर्ने हुन्छ। यसमा भेरी सर्ट एन्सर क्वेसन लेख्नुपर्ने हुन्छ। 1 मार्क्सको लागि चाहिँ त्यति बढी चाहिँ तपाईँहरूले चाहिँ लेखिराख्नु पर्दैन। जे सोधेको छ ठ्याक्कै त्यति लेखिदिनु भयो भने तपाईँले 1 मार्क्स चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। ल, अब त्यो चाहिँ बुझ्नुपर्छ। र यसमा चाहिँ ग्रुप एमा तपाईँहरूले चाहिँ जम्मै 1 मार्कका दरले 10वटा चाहिँ प्रश्न उत्तरहरू चाहिँ लेख्नुपर्ने हुन्छ। ल, अब तपाईँहरूलाई पहिलो प्रश्न चाहिँ यहाँ रहेको छ। अब मानव शरीरको कुन ग्रन्थीलाई गुरु ग्रन्थि भनिन्छ? माले which gland of the human body is called the master gland? ल, अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब यसलाई यसरी चाहिँ लेख्न सकिन्छ, पिट्युटरी ग्ल्यान्ड। सो यसलाई मिलाएर चाहिँ यसरी लेख्न सक्नुहुनेछ। ल, सो अब तपाईँहरूलाई चाहिँ यो त बुझिहाल्नुभयो नि कसरी लेख्ने, त फर्मेट पनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ भनिदिएको छु। सो फर्मेटमा चाहिँ तपाईँलाई बुझ्न अप्ठ्यारो भइरहेको छ भने तपाईँले यसरी लेख्न सक्नुहुन्छ, pituitary gland is called master gland। त्यो चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुनेछ। अब यो 2 नम्बरमा छ यता प्रश्न। अब यौन ग्रन्थीका नाम लेख्नुहोस्, write the names of gonads भन्छ। अब यौन ग्रन्थीको चाहिँ तपाईँले नाम चाहिँ लेख्न भन्छ। सो अब यसको चाहिँ एन्सर लेख्ने हो भने अब तपाईँहरूले चाहिँ के लेख्नुपर्छ त, यहाँ the names of के लेख्नुपर्छ, the names of gonads are given below। So गोनाड्समा के के लेख्नुपर्छ, टेस्टेस एन्ड ओभरिज चाहिँ लेख्नुपर्ने हुन्छ। सो यति कुरा चाहिँ तपाईँहरूले नभुल्नु होला लेख्नलाई। ल, अब अर्कोमा हेर्नुहोस् त, अब 3 नम्बरमा चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ रहेको छ, अब विद्यालयमा कस्ता शौचालयहरू हुनुपर्छ लेख्नुहोस्। यो चाहिँ तपाईँहरूलाई चाहिँ यो पनि सोध्नेछ। सो अब तपाईँहरूले चाहिँ इङ्ग्लिसमा हेर्दाखेरि what type of toilets should be in the school, right. अब स्कुलमा कस्तो खालको टोयलेट हुनुपर्छ त, Ecosan toilet should be in the school। अब स्कुलमा कस्तो खालको टोयलेट हुनु पर्यो त, इकोसन खालको चाहिँ यो टोयलेट चाहिँ हुनुपर्छ। ल, त्यसपछि अब तपाईँहरूलाई यो 4 नम्बरमा चाहिँ दिएको छ, सूक्ष्म पोषक तत्त्वको कमीले कुन कुन रोग लाग्छ, त्यो तपाईँहरूले चाहिँ भनेको छ लेख्नलाई। So what diseases are caused by lack of micronutrients। So अब तपाईँले यसरी लेख्न सक्नुहुन्छ, मेरास्मस लेख्न सक्नुहुन्छ, caused by a lack of micronutrients। त्यसपछि अब तपाईँलाई चाहिँ यहाँ भन्दैछ, त्यसपछि 5 नम्बरमा एड्सको पुरा अर्थ लेख्नुहोस्, write the full form of AIDS। So एड्सको यता लेख्न सक्नुहुन्छ, the full form of AIDS is के हुन्छ त, एक्वायर्ड। ए को अर्थ के हुन्छ त, यो ए को अर्थ भयो एक्वायर्ड, त्यसपछि आईको अर्थ भयो तपाईँको इम्युनो, त्यसपछि डीको अर्थ के भयो त डिफिसियन्सी। ए को अर्थ मैले भने नि एक्वायर्ड भयो, त्यसपछि आईको अर्थ भयो तपाईँको इम्युनो, त्यसपछि डीको अर्थ भयो डिफिसियन्सी, त्यसपछि यसको अर्थ के भयो त सिन्ड्रोम चाहिँ हुने भयो। सो तपाईँहरूले चाहिँ ठ्याक्कै यति लेखिदिनु भयो भने सोचे जतिको तपाईँले मार्क चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। सो अब लागो नेक्स्ट एन्सर क्वेसनतिर। सो अब तपाईँलाई चाहिँ यहाँ त 6 नम्बरमा चाहिँ दिएको छ, अब स्थायी भ्यासेक्टोमी गर्भ निरोधकको कस्तो प्रविधि हो, यहाँ चाहिँ तपाईँले लेख्न चाहिँ भन्छ। सो अब what kind of contraceptions method is permanent vasectomy। ल, भ्यासेक्टोमीको बारेमा भन्छ। सो अब यसको एन्सर चाहिँ लेख्दाखेरि vasectomy is a permanent surgical method। अब यो भ्याक्सेटोमी कस्तो खालको विधि हो त? यो एउटा पर्मानेन्ट भनेको स्थायी मेथड हो, जसमा चाहिँ के गर्छ, यो कसको लागि छ त? मेलको लागि छ, जसमा चाहिँ मेलको चाहिँ जुन दुईवटा टेस्टिकल्स जुन हुन्छ, टेस्टिकल्सलाई चाहिँ के गर्छ त? काटेर चाहिँ रिमुभ गर्ने गरिन्छ। ल, जस्तै जनावरहरूमा गर्छ नि, खसीको त्यो गर्छ नि, गोरुको गर्छ, त्यो टेस्टिकल काटेर हटाउँछ, त्यस्तै मान्छेमा पनि यो मेथड चाहिँ हुन्छ, त्यसलाई भन्छ भ्याक्सेटोमी। ल, यतिसम्म चाहिँ बुझिराख्नुपर्छ। ल, अब तपाईँहरूलाई चाहिँ यता यो 7 नम्बरको हेर्ने हो भने अब 3000 मिटरको दौड कस्तो खालको दौड हो? What kind of race is 3000 meters of race? कस्तो खालको हो त? यहाँ चाहिँ तपाईँहरूले चाहिँ भनेको छ। सो यसको चाहिँ एन्सर लेख्ने हो भने अब तपाईँले के लेख्न सक्नुहुन्छ त? अब 3000 मिटरको दौड कस्तो खालको दौड हो त भन्दाखेरि यो लङ रेस हो। के हो त? लङ रेस हो। सो अब यसको चाहिँ कम्प्लिटली चाहिँ एन्सर मिलाएर लेख्ने हो भने अब तपाईँले यसरी चाहिँ लेख्न सक्नुहुन्छ। अब यता हेर्न सक्नुहुन्छ, 3000 meter of race is long race, यसरी चाहिँ तपाईँले मिलाएर लेख्न सक्नुहुनेछ। त्यसपछि अब तपाईँहरूले 8 नम्बरमा छ यता, अब सेतु बन्धासनले कुन कुन अङ्गमा सहयोग पुर्याउँछ? In which organs does Setu Bandhasana helps यता भन्दैछ। सो अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब यसरी लेख्न सक्नुहुन्छ, सेतु बन्धासन हेल्प्स केमा चाहिँ सहयोग गर्छ त? चेस्ट भयो हाम्रो ओर्ग्यान, चेस्टमा, लङ्स एन्ड एब्डोमिनल अर्ग्यान्समा पनि यसले चाहिँ सहयोग चाहिँ गर्छ। सो तपाईँले चाहिँ यसरी मिलाएर चाहिँ लेख्नुभयो भने भयो, पुग्छ। सो अब यति चाहिँ भइसके पश्चात अब हामी लाग्छौँ यो 9 नम्बरतिर। सो अब यो अनुपात केलाई भनिन्छ? सो यो चाहिँ तपाईँले चाहिँ आर्ट च्याप्टरबाट चाहिँ सोधेको छ। अनुपात रेसियो के हो, त्यसपछि तपाईँले चाहिँ प्रपोर्सनको कुरा गरिदिन्छ, त्यसपछि कम्पोजिसन के हो, त्यो कलर कम्बिनेसन के हो, त्यस्तो खालको क्वेसन्सहरू तपाईँले चाहिँ अथवा write the basic skill of art, त्यस्तो खालको क्वेसनहरू चाहिँ सोध्ने गरिन्छ। सो अनुपात केलाई भनिन्छ? What is called ratio? So अब इन आर्ट मैले भने नि, अब इन आर्टको कुरा गर्ने हो भने in art ratio means the relationship, relationship के को सम्बन्ध हो त? और कम्पेरिजन बिट्विन साइजेस। अब कुन वस्तुको कलर चाहिँ कति राख्ने, त्यो आकार चाहिँ कति राख्ने, त्यो त्यसपछि त्यसको लेन्थ चाहिँ कति हुनु पर्यो र त्यसको पार्ट अफ एन अब्जेक्ट, कुनै वस्तुको चाहिँ कति भाग चाहिँ राख्ने, त्योमा चाहिँ यो भर पर्दछ। ल, सो तपाईँहरूले चाहिँ यति लेख्न सक्नुहुनेछ। अब यति भइसके पश्चात अब तपाईँहरूले चाहिँ भयो, यतिले पुग्छ। त्यसपछि अब 10 नम्बरमा दिएको छ, अब समला ताल कुन ताल समूह अन्तर्गत पर्दछ? Under which Tal group is के भन्छ group falls the Samla Tal. So अब यसको चाहिँ यस्तो खालको चाहिँ क्वेसन छ तपाईँले चाहिँ सोधेको छ भने अब तपाईँहरूले के लेख्न सक्नुहुन्छ त यसको आन्सर? अब चौताल ग्रुप केमा पर्दछ? The Tal group of falls the Samla Tal केमा पर्छ त? यो चौताल ग्रुपमा पर्दछ। सो तपाईँहरूले चाहिँ यसरी मिलाएर लेख्न सक्नुहुनेछ। ल, अब हाम्रो स्टार्ट हुन्छ। यति मैले चाहिँ तपाईँहरूलाई यो यहाँसम्म अहिले जति छ ग्रुप ए को मैले चाहिँ तपाईँहरूले चाहिँ यो डिटेलमा चाहिँ जे जति थियो जम्मै मैले तपाईँहरूलाई चाहिँ यो ग्रुप ए को डिटेलमा मैले चाहिँ सम्झाइदिएँ। सो तपाईँहरूलाई चाहिँ अब म लाग्छु यो ग्रुप के भन्छ बीमा, समूह खमा म तपाईँहरूलाई चाहिँ अब सोल्युसन गराउनुतिर चाहिँ लाग्दैछु। सो अब तपाईँहरूले चाहिँ ल यसलाई पनि आफ्नो कपीमा चाहिँ लेख्ने प्रयास चाहिँ गर्नुहोला। अब के भन्छ छोटो उत्तर आउने प्रश्नहरू। अब ग्रुप बीमा तपाईँले चाहिँ सर्ट एन्सर क्वेसन्स चाहिँ तपाईँले चाहिँ सोधिने गर्छ। सो तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ यति बुझ्नुपर्छ र यसमा चाहिँ तपाईँले चाहिँ 2 मार्कका दरले चाहिँ तपाईँले जम्मै 10वटा प्रश्न चाहिँ सोधिन्छ। भन्नाले एउटा प्रश्न गर्नुभयो भने 2 मार्क्स र 10वटा गर्नुभयो भने तपाईँले ठ्याक्कै 20 मार्क्स चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, 20 मार्क्स चाहिँ तपाईँले क्यारी गर्न सक्नुहुनेछ। ल, यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। ल, अब 11मा दिएको छ ग्रन्थि प्रणालीलाई अर्को कुन नामले चिनिन्छ? अब ग्रन्थि प्रणाली छ त्यसको अर्को नाम चाहिँ के हो त? ग्रन्थीका यहाँ भन्छ प्रकारको नाम लेख्नुहोस्। हाले by what other name is the glandular system known. त्यसपछि write the type of glands चाहिँ यता भन्छ। भन्नाले अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब other name is endocrine gland भन्नाले ग्ल्यान्डुलर जुन छ नि यता ग्ल्यान्डुलर सिस्टम जुन छ त्यसको अर्को नाम चाहिँ के छ त? यो भयो इन्डोक्राइन ग्ल्यान्ड चाहिँ भयो। ल, त्यसपछि अब इट्स टाइपको कुरा गर्ने हो भने अब यो कति प्रकार हुन्छ त? यो टाइपको कुरा गर्ने हो भने यसमा यो इन्डोक्राइन ग्ल्यान्ड रहन्छ, एउटा इन्डोक्राइन ग्ल्यान्ड, त्यसपछि एउटा एक्जोक्राइन ग्ल्यान्ड चाहिँ रहन्छ। सो तपाईँले चाहिँ यसको टाइपहरू पनि बुझिराख्नुपर्छ। ल, त्यसपछि छ हाम्रो 12 नम्बरमा, अब समुदायमा भएका स्वास्थ्य समस्या समाधान गर्न तपाईँको भूमिका लेख्नुहोस्। अब write down your role in solving health problems in the community छ। सो अब कस्तो कस्तो खालको छ त? अब तपाईँले अब यसको लेख्दाखेरि अब सबभन्दा पहिला यसरी लेख्नुपर्छ, the community problem of my के लेख्न सक्नुहुन्छ त? सोसाइटी अथवा समुदाय अथवा त्यो कम्युनिटी लेख्न सक्नुहुन्छ। There are the following method can be applied, त्यो मिलाएर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। सो त्यसपछि यसरी लेख्दाखेरि अब तपाईँले चाहिँ 1 नम्बरमा यसरी चाहिँ लेख्न सक्नुहुन्छ, मेन्टेन पर्सनल हाइजिन, त्यो तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। अब व्यक्तिगत जुन सरसफाइ छ त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। सो त्यति बुझ्नुपर्छ। त्यसपछि किप the surrounding, अब व्यक्तिगत सरसफाइ गरेर मात्रै चाहिँ पुग्दैन। अब त्यसको लागि चाहिँ के गर्नुपर्छ त? वरिपरि पनि के गर्नुपर्छ? सरसफाइमा जुन सराउन्डिङ इन्भाइरोमेन्ट छ त्यसमा चाहिँ सरसफाइ चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि क्लिन टु प्रिभेन्ट डिजिज, अब यस्तो चाहिँ गऱ्यो भने अब डिजिजबाट पनि जोगिन सकिन्छ। ल, त्यसपछि अब अर्को छ अब स्प्रेड अवेरनेस, अब अबाउट the proper nutritions, अब यो पनि हुनु पर्यो। त्यसपछि प्रोपर न्युट्रिसन्सको बारेमा पनि थाहा हुनु पर्यो। भन्नाले न्युट्रिसन जुन न्युट्रिसन्स छ त्यसको मात्रा चाहिँ यदि कम भयो भने त्यसले गर्दा चाहिँ के हुन्छ त? अब विभिन्न किसिमका चाहिँ रोगहरू देखा पर्छ, जस्तै मेल न्युट्रिसन्स भयो, अन्डर त्यो भन्छ मेल न्युट्रिसन, त्यसपछि त्योहरू जस्ता खालको चाहिँ अन्डर भयो, त्यसपछि ओभर त्यो भयो, त्यस्तो खालको चाहिँ मेल न्युट्रिसन्सहरू देखिन सकिन्छ। त्यसपछि सेनिटेसन, अब सरसफाइमा पनि ध्यान दिनु चाहिँ पर्ने हुन्छ। त्यसपछि भ्याक्सिनेसन, अब समय समयमा खोप जस्तो भयो भ्याक्सिनहरू त्योहरू पनि लिइराख्नुपर्छ। त्यसपछि अब and a healthy life style, अब स्वस्थकर जीवनशैली पनि बिताउने चाहिँ त्यो बानी चाहिँ बसाल्नु पर्छ। ल, त्यसपछि इन the community. ल, यति चाहिँ तपाईँले लेख्नुभयो भने तपाईँले ठ्याक्कै त्यो मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। ल, अब यहाँ छ तपाईँहरूलाई यो 30 नम्बरमा, अब ख्याउटेपन भनेको के हो? What is wasting? अब वेस्टिङ भनेको के हो? अब ख्याउटेपन भन्छ यसलाई नेपालीमा, अब इङ्ग्लिसमा वेस्टिङ भन्छ। सो अब it is a sign, अब यो एउटा के हो त? सङ्केत हो जसले चाहिँ के गर्छ that a child was experience, जुन चाहिँ यो समानता चाहिँ बालबालिकाहरूलाई चाहिँ देखिने गर्दछ। सो अब significant wastage of muscles and fat tissue, अब जसले गर्दा चाहिँ के हुन्छ त? जुन मसल्सहरू हुन्छ त्यसपछि फ्याट टिस्युहरू हुन्छ त्यो चाहिँ देखिने गर्दछ। ल, त्यसपछि अब 40 नम्बरमा छ महिनावारी चक्रको परिचय दिई यसको चरणहरूको छोटो वर्णन गर्नुहोस्। उहाँले इन्ट्रोड्युस the menstrual cycle, यो महिनावारी चक्रको बारेमा जुन छ पिरियड छ त्यसको बारेमा चाहिँ तपाईँलाई चाहिँ छोटो वर्णन चाहिँ गर्न, यो जुन यसको चक्र छ त्यसको छोटो वर्णन गर्न भन्छ। सो यति चाहिँ तपाईँहरूले अब यसको चाहिँ एन्सर लेख्न खोज्नुभयो भने अब तपाईँले सबभन्दा पहिला यो मेन्स्ट्रुएसन अथवा यो महिनावारी भनेको के हो त्यो चाहिँ तपाईँहरूलाई बेसिक कुराहरू चाहिँ यसमा लेख्नुपर्ने हुन्छ। सो अब यहाँ चाहिँ लेख्दाखेरि अब menstrual cycle is a natural monthly process in female। अब यो चाहिँ के हो त? जुन महिनावारी छ त्यो चाहिँ के हो त? एउटा प्रक्रिया हो, जुन चक्र हो, जुन चाहिँ के हुन्छ त? नेचुरली अब प्राकृतिक रूपमा नै चाहिँ यो महिलाहरूमा चाहिँ देखिन्छ हुन्छ। In which the body prepared for, अब जसमा के हुन्छ त? बडी चाहिँ के को लागि चाहिँ तयार भएको हुन्छ त? प्रेग्नेन्सी भन्नाले गर्भधारण गर्न चाहिँ यसमा तयार चाहिँ भएको हुन्छ। ल, त्यसपछि अब यसको जुन साइकलहरूको चाहिँ कुरा गर्ने हो भने अब साइकलहरू चाहिँ तपाईँहरूले चाहिँ यसरी पहिलो जुन छ अब मेन्स्ट्रुएसनल फेज, अब मैले चाहिँ फर्स्टदेखि चाहिँ यसको जुन साइकल छ त्यो फर्स्टदेखि चाहिँ यसको कुरा गर्दैछु। सो यहाँ चाहिँ हेर्ने हो भने अब the uterine के भन्छ, युटेरिन लाइनिङ is shed, त्यसपछि काउजिङ मेन्स्ट्रुएसनल ब्लिडिङ चाहिँ हुन्छ। सो पहिलो मेन्स्ट्रुएसनल फेजमा पहिलो चाहिँ यस्तो चाहिँ हुन्छ भन्नाले ब्लिडिङ भन्नाले रक्तस्राव चाहिँ धेरै नै हुन्छ। ल, यति चाहिँ त्यो बुझ्नुपर्छ। त्यसपछि अब के छ प्रोलिफेरेटिभ फेज। अब प्रोलिफेरेटिभ फेजमा चाहिँ के हुन्छ त? The uterine lining thickness, अब त्यस्तो बेलामा चाहिँ के हुन्छ त? हल्का जुन ब्लिडिङ हुन्छ त्यो हल्का कम हुन्छ एन्ड के हुन्छ रिबल्ट्स आफ्टर मेन्स्ट्रुएसन्स, त्यो चाहिँ के हुन्छ त? बिस्तारै बिस्तारै शरीरहरू पनि के हुन्छ त? रिपेयर हुँदै जान्छ। ल, त्यसपछि 3 नम्बरमा छ सिक्रेटरी फेज। अब सिक्रेटरी फेजमा के हुन्छ त? The lining becomes rich in blood। अब के हुन्छ त? शरीरमा चाहिँ पुरै ब्लडको मात्रा र न्युट्रिन्सको मात्रा चाहिँ के हुन्छ त? राम्रो चाहिँ हुन्छ। त्यसपछि के हुन्छ त? सपोर्ट अ फर्टिलाइज एग, त्यो चाहिँ हुन्छ भन्नाले अब एगबाट पनि बच्चा चाहिँ त्यो हुन भइहाल्छ यदि चाहिँ त्यो भयो भने। ल, त्यसपछि if no fertilization occurs, menstruation begins again। यदि चाहिँ त्यो फर्टिलाइजेसन भएन भने, यदि महिलाले गर्भधारण गरेन भने चाहिँ के हुन्छ त? फेरि चाहिँ यो मेन्स्ट्रुएसन साइकल चाहिँ फेरि रिपिट हुन्छ केही महिनापछि। तर त्यो गरिदियो भने त्यो चाहिँ हुँदैन, त्यो चाहिँ भन्न खोजेको छ। सो यति चाहिँ बुझिराख्नुपर्छ। सो अब 15 नम्बरमा चाहिँ हेर्ने हो भने अब 15 नम्बरमा यहाँ हेर्नुहोस् त, यहाँ छ 15 नम्बरमा छाती र पेटको व्यायाम गर्ने दुई तरिका लेख्नुहोस्। त्यसपछि यहाँ छ write two ways to exercise the chest and abdomen। ल, फोर अब चेस्टको लागि चाहिँ हेर्ने हो भने अब यसरी मिलाएर लेख्न सक्नुहुन्छ, two ways to exercise the chest and abdomen। So तपाईँले यसरी लेख्न सक्नुहुन्छ। सो अब चेस्टको लागि चाहिँ एक्सर्साइज चाहिँ लेख्ने हो भने अब चेस्टको लागि जुन छातीको एक्सर्साइज छ त्यसको लागि चाहिँ यसरी लेख्न सक्नुहुन्छ। सबभन्दा पहिला क्याच एन्ड पुल ह्यान्ड्स। सबभन्दा के गर्नुपर्छ त? क्याच एन्ड पुल ह्यान्ड भने तपाईँले चाहिँ हातलाई अगाडि बढाउनुहोस्, त्यसपछि पछाडि तान्नुहोस्, त्यो चाहिँ भयो। त्यसपछि क्याच एन्ड पुल एल्बो, जुन कुहिनो छ तपाईँको त्यसलाई पनि के गर्नु त? तल र माथि चाहिँ गर्नुहोस्। ल, त्यो चाहिँ भयो। त्यसपछि फोर एब्डोमनको लागि चाहिँ गर्ने हो भने, अब पेटको लागि चाहिँ गर्ने हो भने अब पेटको लागि चाहिँ पनि एक्सर्साइज छ। सो तपाईँले चाहिँ यो एब्डोमन पेटको लागि चाहिँ गर्ने हो भने अब यहाँ हेर्नुहोस् त स्टोमकको लागि। सो टच the fit. अब के गर्नु त? आफ्नो जुन पैताला छ त्यसलाई चाहिँ छुनुपर्छ विथ ह्यान्ड, हातले चाहिँ छुनुपर्छ। त्यसपछि अब bend the back looking at sky। त्यसपछि तपाईँले चाहिँ बेन्ड पछाडितिर झुक्नुहोस् र आकाशतिर चाहिँ हेर्नुहोस्। त्यसरी पनि तपाईँको चाहिँ पेटको चाहिँ एक्सर्साइज चाहिँ हुनेछ। ल, अब यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल, अब यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ 16 नम्बरमा दिएको छ खेलमा ट्र्याक के भन्छ, ट्र्याक एन्ड फिल्डको के महत्त्व छ एन्ड त्यसपछि के भन्छ ट्र्याक एन्ड फिल्ड अन्तर्गत कुन कुन खेल पर्छन् त्यो चाहिँ तपाईँले लेख्न भन्छ। के भन्छ what is the significance of track and field in the game। त्यसपछि छ which sports fall under the track and fields। त्यसपछि छ यता अब एन्सर चाहिँ लेख्दा अब सिग्निफिकेन्सको चाहिँ हेर्ने हो भने सिग्निफिकेन्स अब यसको चाहिँ के महत्त्व छ त ट्र्याक एन्ड फिल्डको। सो अब यसको चाहिँ सिग्निफिकेन्स अब महत्त्वपूर्ण लेख्ने हो भने अब यसलाई यसरी लेख्न सक्नुहुनेछ। अब ट्र्याक एन्ड फिल्ड्स इम्प्रुभ, अब यसले चाहिँ गर्दा चाहिँ के हुन्छ त? अब तपाईँको चाहिँ जुन हुन्छ नि स्पिड, जुन गति हुन्छ त्यो चाहिँ बढ्छ। त्यसपछि स्ट्रेन्थ, हात खुट्टा पनि बलियो चाहिँ हुन्छ एन्ड त्यसपछि स्टेमिना भयो, त्यसपछि ओभरअल फिटनेस पनि हाम्रो चाहिँ के हुन्छ त बढ्छ। त्यसपछि it builds, अब यसले चाहिँ के गर्छ त केमा निर्माण हामीले चाहिँ सहयोग गर्छ त डिसिप्लिन एन्ड त्यसपछि स्पोर्टम्यानसिप पनि यसले चाहिँ हामीलाई प्रमोट चाहिँ गर्छ। ल, यो पनि निर्माण चाहिँ गर्छ, अनुशासन पनि यसले चाहिँ सिकाउँछ। यति चाहिँ तपाईँले बुझिराख्नु पर्छ। सो अब यहाँ स्पोर्ट्स के हुन्छ त अन्डर ट्र्याक एन्ड फिल्ड। अब यो चाहिँ तपाईँले बुझ्दाखेरि अब रनिङ भयो, रनिङ रेसेस, त्यसपछि sprints, relay and hurdles, long jump, त्यसपछि हाई जम्प, त्यसपछि सर्टपुट, डिस्कस थ्रो, अनि त्यसपछि ज्वेलिन थ्रो, त्यसपछि एन्ड ह्यामर चाहिँ केमा पर्छ त यसमा चाहिँ पर्छ। त्यो चाहिँ तपाईँले लेख्नु होला। ल, यहाँ चाहिँ तपाईँले जुन भनेको थिएँ नि फर्स्टको ट्र्याक एन्ड फिल्ड अन्तर्गत कुन कुन खेल चाहिँ पर्छ, सो यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि यहाँ छ नि what is the significance of track and field in the game, त्यो चाहिँ मैले लेखिसकेँ यहाँ। त्यसपछि अब which sports fall under the track and fields जुन भन्छ त्यो तपाईँले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। यति मैले चाहिँ तपाईँले चाहिँ पुरै नोट चाहिँ गराइदिएको छु। सो यी कुराहरू चाहिँ तपाईँले अवश्य चाहिँ लेख्नु होला। ल, अब 17 नम्बरमा दिएको छ। अब तपाईँले चाहिँ दिएको चित्रमा के देखाइएको छ सूक्ष्म, त्यसपछि भन्छ त्यो के देखाइएको छ, त्यसपछि अगाडिको क्वेसन छ सूक्ष्म योग किन आवश्यक छ, त्यो चाहिँ तपाईँले चाहिँ सोधेको छ। भन्नाले what is shown in the figure, given figure, त्यसपछि why is micro yoga necessary, give reason भन्छ। सो अब तपाईँले चाहिँ अस्मिता पब्लिकेसनको जुन सेट 3 छ त्यसमा पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हरेक पब्लिकेसनमा त तपाईँले चाहिँ फरक पार्दैन, तपाईँले निमा पब्लिकेसन होस् अथवा तपाईँ अस्मिता पब्लिकेसन होस्, हरेकमा तपाईँले चाहिँ चित्र चाहिँ दिएको नै हुन्छ। तपाईँले चाहिँ अस्मिता पब्लिकेसनमा पनि हेर्न सक्नुहुन्छ। सो यता हेर्नुहोस् त, अब the Padmasana is shown in the figure, यो पद्मासन चाहिँ देखाइएको छ। त्यसपछि माइक्रो योगा अब किन चाहिँ त्यो त भयो यताको, अब तपाईँले यहाँ चाहिँ फुल स्टप चाहिँ लेखेर अब अगाडि बढ्नु के छ, अब माइक्रो योगा चाहिँ किन एसेन्सियल छ त? सो यसको चाहिँ एन्सर लेख्दाखेरि micro yoga is necessary because, अब किन छ त? अब यसले चाहिँ हेल्प गर्छ केमा त? रिड्युस, अब के घटाउनु त? स्ट्रेस, अब तनाव पनि यसले घटाउँछ, त्यो चाहिँ भयो। त्यसपछि इम्प्रुभ कन्सन्ट्रेसन, अब योगा गऱ्यो भने, माइक्रो योगा गऱ्यो भने यसले सबभन्दा पहिला त तनाव घटाउँछ, स्ट्रेस। त्यसपछि यसले चाहिँ के गर्छ त? अब कन्सन्ट्रेसन, जुन ध्यान केन्द्रित छ त्यो चाहिँ घटाउँछ। त्यसपछि एन्ड किप्स the, अब के गर्छ त? बडी हेल्दी, अब यसले चाहिँ शरीरलाई पनि हेल्दी चाहिँ राख्छ through simple simple movements that can be done any time। ल, यति चाहिँ तपाईँहरूले नोट गर्दै जानु होला। त्यसपछि अब अर्को छ 18 नम्बरमा। अब यहाँ हेर्नुहोस् त, 18 नम्बरमा कलामा संयोजन भन्नाले के बुझिन्छ? मैले भनेको थिएँ नि पहिला, यो चित्रलाई सुन्दर बनाउन के के कुरालाई संयोजन हुनु पर्यो लेख्नुहोस्। यता चाहिँ तपाईँले दिएको छ भन्नाले what is arrangement in the art। अब तपाईँले चाहिँ कम्पोजिसन पनि तपाईँले चाहिँ कहिले काहीँ सोध्छ, what is composition in the art। अहिले यहाँ चाहिँ सोधेको छ तपाईँले चाहिँ what is arrangement in the art। So what must be के भन्छ combined to make the picture beautiful। अब चित्रलाई सुन्दर बनाउन चाहिँ के के चाहिँ संयोजन चाहिँ हुनुपर्छ त्यो चाहिँ तपाईँहरूले लेख्न चाहिँ भन्छ। सो अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब यसरी लेख्न सक्नुहुन्छ। So arrangement in the art, अब के गर्छ त? अब यसको अर्थ चाहिँ के भयो त? इन the के भयो त? प्रोपर, अब के हुनु पर्छ त प्रोपर मात्रामा organizations or placement different element in an art work भन्नाले अब चित्र चाहिँ बनाउँदा हरेक कुराको चाहिँ के हुनुपर्छ त? कम्पोजिसन चाहिँ हुनै पर्छ। जस्तै एउटा माउन्टेनको चित्र बनाउनुहुन्छ, झरनाको चित्र बनाउनुहुन्छ भने अब झरनाको के हुन्छ, झरना चाहिँ पानी चाहिँ बगिराखेको छ, त्यसको वरिपरि चाहिँ के छ त? वन जङ्गल छ, रुखहरू छ, त्योहरू पनि देखाउनु परेको परेन हो। त त्यो चाहिँ भयो तपाईँको हरेक कुराको अर्गनाइजेसन भन्दा हरेक कुराको चाहिँ कम्पोजिसन्स चाहिँ मिल्नु पऱ्यो, हरेक कुराको चाहिँ त्यो ठाउँहरू चाहिँ मिल्नु पऱ्यो, त्यो चाहिँ भन्न खोजेको छ। त्यसपछि अब to make a picture beautiful, अब एउटा चित्रलाई चाहिँ सुन्दर चाहिँ बनाउन अथवा राम्रो बनाउनको लागि चाहिँ के के राम्रो हुनु पऱ्यो त? लाइन चाहिँ कोर्नु पऱ्यो, रेखा चाहिँ राम्रो खालको हुनु पऱ्यो, त्यसपछि जुन आकृति छ सेप त्यो पनि राम्रो हुनु पऱ्यो, अथवा कलर पनि हुनु पऱ्यो। जस्तै रुखको चित्र बनाएको छ भने त्यहाँ त ग्रिन कलर राख्नै पऱ्यो, अथवा सनसेट को चित्र अथवा सूर्य अस्ताएको चाहिँ देखाउनु छ भने त्यहाँ त के गर्नुपर्छ, रेड कलर त राख्नै पऱ्यो, रेड र ब्ल्याक हल्का मिलाएर स्याडोमा। त्यसपछि अब फर्म पनि हुनु पऱ्यो, स्याडोको जुन कुरा गर्ने हो भने स्याडो पनि हुनै पऱ्यो। ल, त्यसपछि एन्ड स्पेस, अब केही ठाउँहरू पनि ओगटेको त्योहरू हुनु पऱ्यो, भन्नाले हरेकको चाहिँ स्याडो हुनु पऱ्यो, स्पेस चाहिँ ओगटेको त्यो हरेक कुरा चाहिँ देखाइदिनु पऱ्यो। त्यसपछि मस्ट बी कम्बाइन्ड प्रोपरली, हरेक कुरा चाहिँ राम्रो चाहिँ मिलाइदिनु पर्छ। ल, त्यसपछि अब 19 नम्बरमा दिएको छ यता कार्भिङ भनेको के हो। त्यसपछि छ कार्भिङ विधिबाट विभिन्न वस्तुको आकृति बनाउने तरिका लेख्नुहोस्। भन्नाले what is carving, write the ways to build different objects from the carving method। अब कार्भिङ के हो त? सो अब यसलाई चाहिँ डिफाइन गर्दाखेरि अब यो चाहिँ तपाईँले चाहिँ यो पनि आर्टमा नै पर्छ। सो अब कार्भिङ is the art, यो के हो त? आर्ट हो। त्यसपछि of shaping object by cutting, अब यसमा चाहिँ के गर्छ त? वस्तुलाई चाहिँ काटिन्छ, त्यसपछि चिपिङ गर्छ, अनि त्यसमा पाल पारिन्छ, त्यसपछि स्क्र्यापिङ घस्रिने गर्छ, त्यसपछि लाइक वुडलाई के गर्छ त? काट्ने गर्छ, त्यसपछि घस्री, त्यसपछि यो पत्थरको कुरा गर्ने हो भने पत्थरलाई पनि फोड्ने गर्छ, त्यसमा पनि विभिन्न किसिमको मूर्तिकलाहरू चाहिँ बनाउने गर्छ। त्यसपछि or clay to create a design or figure, त्योमा मुखाकृति चाहिँ बनाउँछ, त्यो चाहिँ भयो। जस्तै माटोलाई नै के गर्छ त? माटोलाई नै त्यो पानी हालेर कति त्यो मजाले त्यो नरम पारेर त्यो मूर्ति आकृतिहरू बनाउँछ त हो। त्यसपछि ways to build different object by carving, त्यो भयो। अब कसरी चाहिँ त्यो गर्न सकिन्छ? मेथडको कुरा गर्ने हो भने अब मेथड यसको विधिहरू चाहिँ के के हुनसक्छ त? त्यो मेथडको कुरा गर्ने हो भने चुज अ सुटेबल मेटेरियल्स, अब के गर्नुपर्छ त? उपयुक्त खालको के गर्नुपर्छ त? सामग्रीहरू चाहिँ यसमा छान्नुपर्ने हुन्छ, रोज्नुपर्छ। त्यसपछि जस्तै वुड भयो, त्यसपछि स्टोन ढुङ्गा भयो र यहाँ क्ले चाहिँ भयो। जस्तै क्ले आर्ट पनि तपाईँले चाहिँ सुन्नुभएको छ छैन हो। त्यस्तै त्यसपछि के गर्नुपर्छ? Draw the design on the surface of the material। अब के गर्नुपर्छ त? त्यो सर्फेसमाथि के गर्नुपर्छ त? डिजाइन चाहिँ हान्दै जानुपर्छ। जस्तै ढुङ्गाको मूर्ति बनाउन जानुपर्छ, सबभन्दा पहिला के गर्नुपर्छ त? ढुङ्गालाई त फोड्नुपर्छ। त्यसपछि त्यसमा विभिन्न औजार लिएर जस्तै छेनी भयो, हथौडा भयो, त्यो लिएर चाहिँ के गर्नुपर्छ त? त्यसमा आकृति चाहिँ बिस्तारै बिस्तारै चाहिँ ढुङ्गा पुरै फुट्ने नगरी त्यो गर्नुपर्छ। जस्तै तपाईँले चाहिँ काठै बनाउनुहुन्छ भने काठलाई नै काटेर बिस्तारै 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 गरेर के गर्नुपर्छ त? त्यसमा चित्र बनाउँदै जानुपर्छ। ल, अब त्यसपछि छ रिमुभ, त्यसपछि unwanted part using carving tools भन्नाले अब जुन काम लाग्ने न जुन पार्टहरू छ त्यसलाई चाहिँ के गर्नुपर्छ त? त्यसलाई हटाउँदै जानुपर्छ। ल, यति चाहिँ बुझिराख्नुपर्छ। सो अब अर्को यता हेर्नुहोस् त, अब 3 नम्बरमा छ remove unwanted part using carving tools. त्यसपछि सच एजको कुरा गर्ने हो भने चाइल्ड्स र नाइफ्स, त्यो छेनी र हथौडा जुन भयो नि, चाकु लिएर पनि हटाउनु पर्छ। त्यसपछि अब सेपको कुरा भने सेप चाहिँ त्यसको आकार चाहिँ कस्तो खालको राख्ने, रेक्ट्याङ्गल खालको राख्ने कि राउन्ड खालको राख्ने कि कस्तो खालको राख्ने त, त्यो सेप पनि चुज गर्नुपर्छ। त्यसपछि त्यसलाई के गर्नुपर्छ त, स्मुथ पनि बनाउनु पर्छ। त्यसपछि यहाँ के गर्नुपर्छ, त्यसमा पोलिस पनि हान्नुपर्छ। ल पोलिस कलर पेन्ट पनि चढाउनु पर्छ। त्यसपछि कम्प्लिट it. ल त्यसपछि चाहिँ त्यो पुरा हुन्छ। ल यति चाहिँ भयो। अब यहाँ छ, यहाँ 20 नम्बरमा गायन र नृत्य बिच के भिन्नता छ, कुनै 3वटा फरक लेख्नुहोस्। अब 20 नम्बरको जुन प्रश्न छ ग्रुप बीको लास्टै हो, त्यसपछि हाम्रो चाहिँ ग्रुप सीको चाहिँ स्टार्ट चाहिँ हुन्छ। सो अब तपाईँले चाहिँ भन्छ गायन र नृत्य बिच के भिन्नता छ, कुनै 3वटा फरक लेख्नुहोस्। अब यसको चाहिँ इङ्ग्लिसमा हेर्दाखेरि what is the differences between singing and dancing भन्दैछ। सो अब राइट एनी 3 डिफरेन्सेस, अब 3वटा भिन्नता तपाईँले लेख्न भन्दैछ। सो अब फर्स्टमा चाहिँ लेख्दाखेरि अब तपाईँले यसको चाहिँ स्ट्रक्चर मिलाएर लेख्दाखेरि कसरी लेख्ने त? सो यसको चाहिँ स्ट्रक्चर मिलाएर लेख्दाखेरि अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ, the differences between singing and dancing are given below, अथवा तपाईँले लेख्न सक्नुहुन्छ the 3 differences between dancing and singing are given below पनि लेख्न सक्नुहुनेछ। सो फर्स्टमा एक्टिभिटी गर्ने हो भने अब एक्टिभिटिज यो जुन 1 छ त्यसमा चाहिँ यता लेख्दाखेरि अब त्यहाँ हेर्नुहोस् त, अब सिङ्गिङ is a producing के गर्छ त म्युजिकल साउन्ड्स। अब सिङ्गिङ भनेको के हो त, अब यो producing musical sounds with the voice। अब उहाँले कुनै साउन्ड चाहिँ निस्किरहेको हुन्छ त्यसमा चाहिँ गाउनु, त्यो हो सिङ्गिङ। त्यसपछि वाइल डान्सिङ भनेको के हो त, डान्सिङ भनेको moving the body of rhythmically, उहाँले त्यो गानासँगै नै चाहिँ के गर्नु त शरीरको चालहरू चाहिँ देखाउनु, त्यो चाहिँ भयो डान्सिङ। ल त्यो चाहिँ तपाईँले चाहिँ डिफ्रेन्सेस लेख्न सक्नुहुन्छ। त्यसपछि अब प्राइमेरी स्किलको कुरा गर्नु हो भने सिङ्गिङ रिक्वायर्स भोकल कन्ट्रोल। अब गाना गाउनको लागि चाहिँ के हुनु पर्यो त, भोकल तपाईँको जुन स्वर हुन्छ स्वरमा चाहिँ कन्ट्रोल चाहिँ हुनुपर्छ एन्ड ट्युन जुन छ तपाईँको त्योमा चाहिँ कन्ट्रोल चाहिँ हुनुपर्छ। वेयर एजको कुरा गर्ने हो भने डान्सको कुरा गर्ने हो भने डान्सको लागि चाहिँ के गर्नुपर्छ त, बडी जुन छ नि कोअर्डिनेसनको चाहिँ एन्ड मुभमेन्टको चाहिँ तपाईँको त्यो हुनुपर्छ, त्यति चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि अब अर्को छ, अब एक्सप्रेसनको कुरा गर्ने हो भने अब सिङ्गिङ एक्सप्रेसन्स के हुन्छ, सिङ्गिङ जुन छ त्यसले चाहिँ एक्सप्रेसेस के गर्छ त, इमोसन्स चाहिँ देखाउँछ। अब के छ त, खुसी छ कि दुःखी छ, के चाहिँ छ त्यो भाव चाहिँ देखाउँछ सिङ्गिङले थ्रु the sound. अब तपाईँको गानाले नै थाहा हुन्छ कि तपाईँले चाहिँ कस्तो खालको चाहिँ गाना गाइराख्नु भएको छ, खुसी छ कि दुःखी छ कि कस्तो खालको छ। ल त्यसपछि वाइल डान्सिङको कुरा गर्नु हो भने डान्सिङले चाहिँ के एक्सप्रेसेस गर्छ त भन्दाखेरि अब emotions through the gestures and movement. अब तपाईँको जुन शरीरको जुन हावभाव छ, चालचलन छ, त्यसले पनि थाहा हुन्छ कि तपाईँले चाहिँ कस्तो खालको डान्स चाहिँ गरिराख्नु भएको छ। अब यो के भन्छ क्लासिकल डान्स हो कि मोडर्न डान्स हो, कस्तो खालको डान्स हो कि मोडर्न डान्स हो, कस्तो खालको डान्स हो, ल त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। ल त्यसपछि छ तपाईँहरूको समूह गमा, र समूह गमा चाहिँ तपाईँले चाहिँ अब प्रेस गरिसकेपछि अब तपाईँले यसमा लामो उत्तर आउने खालको प्रश्नहरू चाहिँ लेख्नुपर्ने हुन्छ। सो लङ एन्सर खालको क्वेसन्स चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ हल्का म बेसिक भनिदिन्छु। मैले अब तपाईँलाई चाहिँ 5वटा प्रश्न रहन्छ र तपाईँले हरेक जुन क्वेसन छ त्यो 4-4 मार्क्सको रहन्छ। उहाँले एउटा क्वेसन सायद 4 मार्क्सको चाहिँ रहन्छ। उहाँले 5वटा गर्नुभयो भने 5 × 4 कति हुने भयो तपाईँको 20 चाहिँ हुने भयो। सो अब यता हेर्नुहोस् त, अब 21मा चाहिँ दिएको छ अण्डकोश र डिम्बाशय बिचको के भन्छ कुनै 4 भिन्नता लेख्नुहोस्। ल त्यो भन्दैछ। त्यसपछि राइट एनी 4 डिफ्रेन्सेस के भन्छ differences between the ovary and testes, त्यो तपाईँले लेख्न भन्छ। सो अब फर्स्टमा चाहिँ तपाईँले लेख्दाखेरि अब तपाईँले तालिका बनाएर नै के गर्नुपर्छ त यसमा डिफ्रेन्सेस चाहिँ छुट्याउनु पर्ने हुन्छ। सो तपाईँले त तालिका बनाएर अब एसियन त्यसपछि ओभरी र तपाईँले के गर्न सक्नुहुन्छ त टेस्टेस चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। सो अब जेन्डरको कुरा गर्ने हो भने ovary is found in females. अब ओभरी चाहिँ केमा पाउँछ त यो फिमेलमा चाहिँ पाउँछ, while testes are found in male. अब जुन ओभरी छ पहिलो डिफ्रेन्स चाहिँ ओभरी र टेस्टेसको चाहिँ छुट्याउने हो भने हो पहिलो चाहिँ के भयो त जुन ओभरी छ त्यो चाहिँ केमा पाउँछ त महिलामा चाहिँ पाउँछ भने यो जुन टेस्टेस छ त्यो चाहिँ पुरुषमा चाहिँ पाउँछ। ल त्यसपछि फङ्सनको कुरा गर्ने हो भने दोस्रो नम्बरमा अब ओभरी प्रड्युसेस एग। अब ओभरी त थाहा नै भयो तपाईँलाई, यो महिलामा चाहिँ पाउँछ जसले चाहिँ के भन्छ एग्स, जसलाई ओभा पनि भन्छ, एन्ड फिमेल हार्मोन्स चाहिँ भन्छ। वाइल टेस्टेस प्रड्युस स्पर्म, जुन टेस्टिकल्स छन् त्यो चाहिँ के त्यो गर्छ त, प्रड्युस गर्छ त, स्पर्म चाहिँ वीर्य चाहिँ उत्पादन गर्छ। त्यो चाहिँ भयो जुन चाहिँ मेल हर्मोन्स हो। र यो चाहिँ के भयो त तपाईँको जुन ओभा छ अथवा एक्स त्यो चाहिँ फिमेल हर्मोन्समा पर्छ। ल, त्यसपछि अब लोकेसनको कुरा गर्ने हो भने अब यो कहाँ चाहिँ अवस्थित रहन्छ त भन्नाले ovary is located inside the female। अब यो ओभरी कहाँ चाहिँ अवस्थित चाहिँ रहेको हुन्छ त, बडी नियर the uterus. अब यो युटेरसको नजिकमा चाहिँ रहन्छ भने अब यो टेस्टेसको कुरा गर्ने हो भने are located outside the male body in the स्क्रोटममा चाहिँ यो अवस्थित चाहिँ रहन्छ। ल, त्यसपछि नम्बरको कुरा गर्ने हो भने अब यो फिमेल्स have to ovaries. अब महिलामा के हुन्छ त, दुईवटा चाहिँ ओभरी हुन्छ भने whereas males usually have two testes। अब यसमा के हुन्छ त, त्यसको चाहिँ मेलको चाहिँ दुईवटा टेस्टेस चाहिँ हुन्छ र महिलाको चाहिँ दुईवटा चाहिँ त्यो हुन्छ। ल, अब तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुनेछ। सो अब यहाँ हेर्नुहोस् त, अब 22मा चाहिँ कुरा गर्ने हो भने मानिस लागु पदार्थ दुर्व्यसनमा लाग्ने कारण तपाईँले उल्लेख गर्दै यसबाट बच्ने कुनै चार उपाय लेख्नुहोस्। Mention the reasons why people fall into drug addiction। अनि दुर्व्यसनमा पर्नुको कारण चाहिँ के हो। त्यसपछि write any four measures to avoid it। अब योबाट चाहिँ कसरी चाहिँ जोगिने त, त्यो चाहिँ तपाईँले लेख्न भन्छ। सो अब रिजनको कुरा गर्ने हो भने अब the reason why people fall into drugs are given below पनि लेख्न सक्नुहुन्छ। के लेख्न सक्नुहुन्छ त, the reasons why people fall into drug addictions are given below। त्यसपछि अब तपाईँलाई चाहिँ रिजनको कुरा गर्ने हो भने यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। पियर इन्फ्लुएन्स भन्नाले अरूको दबाबमा, साथीको दबाबमा अथवा चिने जानेको त्यो मान्छेको दबाबमा। त्यसपछि भयो मिसकन्सेप्सन, गलत धारणाको भन्नाले मान्छेहरू ठुलो मान्छेले खान्छ त केही हुँदै हुँदैन, म खान्छु त के भइहाल्छ, त्यो चाहिँ भयो तपाईँको मिसकन्सेप्सन। त्यसपछि भयो अब दुईवटा चाहिँ भयो तपाईँको यो दुर्व्यसनमा लाग्ने कारण। त्यसपछि अब योबाट चाहिँ कसरी बच्ने त, so measures to avoid it चाहिँ कुरा गर्ने हो भने अब यसलाई चाहिँ हेर्नुहोस् त, strict law should be implemented against drug use and supply। अब यसमा चाहिँ के हुनु पर्यो त, अब यस्तो खालको कानुन चाहिँ हुनु पर्यो जसमा चाहिँ के हुनु पर्यो त, ड्रग अनुसार चाहिँ के हुनु पर्यो त, जसले चाहिँ सप्लाई र जसले युज गर्छ त्यसको लागि चाहिँ के हुनु पर्यो, त्यो विरुद्धको चाहिँ नीति नियम चाहिँ हुनुपर्छ। त्यसपछि छ अब 2 नम्बरमा के भन्छ, मास हेल्थ अवेरनेस। अब मास हेल्थ अवेरनेस पनि हुनुपर्छ। To prevent possibility of drugs abuse should be के भन्छ डिसेमिनेटेड, त्यो चाहिँ हुनुपर्छ। त्यसपछि अब तेस्रो नम्बरको कुरा गर्ने हो भने अब information should be provided in school and high school curriculum भन्छ। यहाँ यम चाहिँ छुटेको छ, यम चाहिँ लेख्नु होला, करिकुलम यम पनि लेख्नु होला। सो करिकुलम चाहिँ लेखिहाल्नु होला। यहाँ करिकुलममा यम छुटेको छ, तपाईँले ए त्यसपछि यम पनि लेख्नु होला। ल, सो अब के हुनुपर्छ, जुन यो ड्रगहरूको बारेमा छ त्यसको बारेमा चाहिँ किताबमा पनि राख्नुपर्छ कि यसको चाहिँ फाइदा के छ, बेफाइदा के छ, घाटा के छ, यसको कस्तो कस्तो खालको असर चाहिँ पर्छ, यो चाहिँ प्रयोग गर्यो भने मान्छेले कस्ता कस्ता खालको क्षतिहरू हुन्छ, त्यस्तो बारेमा के गर्नुपर्छ त, हाई स्कुलदेखि लिएर सानै क्लासदेखि चाहिँ के गर्नुपर्छ त, यसको बारेमा चाहिँ डिटेलमा चाहिँ जानकारीहरू चाहिँ राखिदिनु पर्ने हुन्छ। त्यस्तो गर्यो भने पनि यसलाई कन्ट्रोल गर्न सकिन्छ। त्यसपछि अब अर्को कुरा गर्ने हो भने अब formal and non formal agencies against drug abuse should work effectively in cooperation। अब जसले चाहिँ यो विरुद्ध काम गरिरहेको छ त्यसले चाहिँ झनै अझै राम्रो चाहिँ काम गर्यो भने पनि यसलाई चाहिँ के गर्न सकिन्छ त, विभिन्न संस्थाहरूले पनि यसलाई चाहिँ रोक्न सकिन्छ। ल ल जस्तै के भन्छ त्यसलाई, बिर्सिरहेको छु अहिले, के भन्छ, सुधार केन्द्र। जस्तै सुधार केन्द्रमा चाहिँ के हुन्छ त, धेरै जसो दुर्व्यसनीहरूलाई चाहिँ राखिदियो भने त्यसलाई के गर्छ त, केही दिनपछि सुधार दिन्छ कि दिँदैन। यदि पुरै राम्रो चाहिँ ट्रिटमेन्ट गर्यो भने अब त्यस्तै खालको चाहिँ त्यो ट्रिटमेन्टहरू दिन थाल्यो भने पक्कै पनि त्यस्तोलाई दुर्व्यसनीलाई चाहिँ छुडाउन सकिन्छ। त्यसको धेरै फ्याक्टरहरू छ। सो अब यता हेर्नुहोस् त, अब 23मा छ खेल खेल्ने क्रममा हुने दुर्घटनाबाट सुरक्षित रहने। यहाँ छ अब खेल खेल्ने क्रममा हुने दुर्घटनाबाट सुरक्षित रहने अब चारवटा उपाय लेख्नुहोस् भन्छ। अब राइट एनी फोर अब ways to stay safe from accident that occur while playing sports भन्छ। सो अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब तपाईँले यसरी लेख्न सक्नुहुन्छ, any four ways to stay safe from accident that occur while playing sports are given below। यसरी लेखेर तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ 1 नम्बरमा। अब playground should be far from school अब एन्ड बिल्डिङ छ भन्नाले यो चाहिँ जुन प्ले ग्राउन्ड छ त्यो चाहिँ के हुनु पऱ्यो त, स्कुलभन्दा हल्का चाहिँ टाढा हुनु पऱ्यो, त्यसले गर्दा चाहिँ त्यो दुर्घटनाहरू चाहिँ कम हुन्छ। ल त्यसपछि अर्को छ 2 नम्बरमा playground should be के भन्छ म्यानेज सेफली। अब के गर्नुपर्छ त, जुन प्ले ग्राउन्ड छ त्यसलाई चाहिँ राम्रो चाहिँ म्यानेज गर्नुपर्छ। भन्नाले ठुल्ठुलो केटाहरूले चाहिँ खेल खेलिरहेको छ भने बच्चाहरूलाई चाहिँ छुट्टै व्यवस्था चाहिँ मिलाइदिनुपर्छ। भन्नाले बच्चा र जुन ठुल्ठुलो जुन केटाहरू हुन्छन् त्यसलाई चाहिँ के गर्नुपर्छ, छुट्टा छुट्टै चाहिँ जम्मैको व्यवस्था मिलाइदिनुपर्छ, न त बच्चाहरू दौड्छ र ठुलोहरूलाई डिस्टर्ब भयो भने कहिलेकाहीँ त्यसले गर्दा पनि दुर्घटना चाहिँ भइराखेको हुन्छ। त्यसपछि अब game should be played under the guidance of the teacher only। अब गेम खेल्दाखेरि जहिले पनि टिचर्सको गाइडेन्समा पनि खेल्नुपर्ने हुन्छ। ल, त्यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब चौथो नम्बरमा छ game should be played according to the rules of the game। त्यसपछि एन्ड के भन्छ स्पोर्टम्यानसिप। उहाँलाई जुन गेम खेल्दाखेरि जहिले पनि नियम हिसाबले चाहिँ खेल्ने, बिना नियमको चाहिँ खेल्यो भने यताउति चाहिँ त्यो गऱ्यो भने त्यसले गर्दा पनि चाहिँ के हुन्छ त धेरै नै असर चाहिँ परिराखेको हुन्छ। सो नियमअनुसार जुन जे नीति नियम छ त्यो गेमको त्यो अनुसार चाहिँ खेल्नुपर्छ। त्यसरी चाहिँ के हुनसक्छ त योबाट चाहिँ दुर्घटनाबाट चाहिँ बच्न सकिन्छ। ल, त्यसपछि अब तपाईँले चाहिँ 24मा चाहिँ दिएको छ, अब चित्रमा देखाइएको कवाजको नाम लेखी अब कवाजका लागि आवश्यक पर्ने मुख्य क्रियाकलाप वर्णन गर्नुहोस्। भन्नाले write the name of the drill shown in the picture and describe the major के भन्छ एक्टिभिटिज फर this. अब यहाँ चाहिँ हेर्नु पर्यो भने अब यो चाहिँ तपाईँले प्र्याक्टिस बुकमा चाहिँ हेरिहाल्नु होला। ल, hand side is shown in the figure। अब ह्यान्ड साइड जुन गर्छ नि, ह्यान्ड्स अप ह्यान्ड साइड, त्यो चाहिँ देखाइएको छ यो पिक्चरमा। त्यसपछि अब major activities for hand side drill चाहिँ यो ड्रिलबाट चाहिँ सोधेको छ। ह्यान्ड साइड जुन गर्छ नि, ह्यान्ड्स अप कोब्रा अप त्यो चाहिँ गर्छ, त्योहरू चाहिँ देखाइएको छ। त्यसपछि अब स्ट्यान्ड, अब यसको चाहिँ major activities for hand side drill जुन छ, अब यसमा चाहिँ के हुन्छ त स्ट्यान्ड स्ट्रेट विथ फिट चाहिँ त्यो हुन्छ together and hands by the side, त्यो चाहिँ हुन्छ। त्यसपछि अब रेज वान ह्यान्ड, अब यसमा चाहिँ के गर्छ, एउटा हात चाहिँ उठाउने गर्छ माथि। त्यसपछि to the side up to shoulder level keeping it straight। अब त्यसमा चाहिँ के गर्छ त साइडलाई पनि माथि चाहिँ उठाउने गर्छ। त्यसपछि lower the hand slowly back to the side। त्यसपछि के गर्छ, बिस्तारै चाहिँ के गर्छ त्यसलाई पछाडितिर पनि तान्छ हातलाई। ल, त्यसपछि अब तपाईँले चाहिँ यहाँ यो लास्टै छ हाम्रो यो सेट 3को, त्यसपछि यो सक्छ। त्यसपछि यहाँ तपाईँले चाहिँ 25मा दिएको छ लोकगीत र आधुनिक गीत बिचको भिन्नता 4 बुँदामा लेख्नुहोस्, तपाईँले चाहिँ यता भन्दैछ। So write the differences between folk songs and modern song in 4 पोइन्ट्समा तपाईँले चाहिँ लेख्न भन्दैछ। सो तपाईँले चाहिँ यसलाई लेख्नु हो भने ओरिजिनल कुरा गर्ने हो भने अब डिफ्रेन्स तपाईँले तालिका बनाएर चाहिँ छुट्याउन चाहिँ सक्नुहुन्छ। मैले चाहिँ तपाईँहरूलाई चाहिँ यसरी चाहिँ लेखिदिएको छु। सो तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। सो फोल्क सङको कुरा गर्ने हो भने फोल्क सङ्ग्स के भन्छ आर ट्रेडिसनल छ। के छ त यो फोल्क सङ भनेको के हो त, एउटा ट्रेडिसनल सङ हो जुन चाहिँ pass down through the generation, जुन चाहिँ के हुन्छ त हाम्रो पुस्ता पुस्तासँग चाहिँ के हुन्छ त बित्दै चाहिँ गइराखेको छ। त्यसपछि अब मोडर्न सङको कुरा गर्ने हो भने यो चाहिँ के छ त are newly composed by known artist, जुन चाहिँ के छ त हामीले जानेको नै आर्टिस्टले चाहिँ यो के गर्छ त कम्पोज चाहिँ गरेको हुन्छ। यो चाहिँ भयो, यो चाहिँ नयाँ त्योमा गर्छ। त्यसपछि थिमको कुरा गर्ने हो भने अब folk song usually reflect culture। अब फोल्क सङले के गर्छ त एउटा संस्कृति भयो, कल्चर भयो, समुदाय भयो, त्यसको चाहिँ रिफ्लेक्ट गर्छ भने डेली लाइफ दैनिक जीवन। त्यसपछि एन्ड ट्रेडिसन्स। त्यसपछि मोडर्न सङको कुरा गर्ने हो भने modern song often focus on love। Modern सङमा चाहिँ के हुन्छ त प्रायः जसो केमा के को कुरा गरेको हुन्छ, जस्तै लभ भयो, जस्तै तपाईँले अरिजित सिंहको गाना सुन्नुभयो भने त्यसमा लभको कुरा गरेको हुन्छ, इमोसनको कुरा गरेको हुन्छ। त्यसपछि करेन्ट इस्यु जुन वर्तमान समयमा रहेको जुन घटनाहरू छ त्यसमा चाहिँ कुरा चाहिँ गरेको हुन्छ भन्नाले त्यो गाइएको हुन्छ। त त्यस्तो थुप्रै सिङ्गरहरू छ। ल, त्यस्तो चाहिँ भयो। त्यसपछि अब 3 नम्बरमा अब यहाँ चाहिँ इन्स्ट्रुमेन्ट्सको कुरा गर्ने हो भने अब folk songs use traditional instrument। अब फोल्क सङमा के गर्छ त ट्रेडिसनल खालको इन्स्ट्रुमेन्टहरू चाहिँ प्रयोग गर्छ। र जहाँ कुरा गर्ने हो भने मोडर्न सङको, अब मोडर्न सङ्ग्समा के हुन्छ त युज इलेक्ट्रोनिक और के भन्छ कन्टेम्पोररी इन्स्ट्रुमेन्ट चाहिँ यो मोडर्न र इलेक्ट्रोनिक चाहिँ यसमा चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ प्रयोग गरिन्छ। र स्टाइलको कुरा गर्ने हो भने अब यहाँ folk songs are simple। Folk song चाहिँ के हुन्छ त सिम्पल हुन्छ एन्ड इजी टु रिमेम्बर, भन्नाले यो सजिलो चाहिँ याद गर्न चाहिँ सजिलो चाहिँ हुन्छ यो फोल्क सङको कुरा गर्ने हो भने। र यहाँ चाहिँ अब मोडर्न सङको जहाँ चाहिँ कुरा गर्नु भयो भने अब यो चाहिँ के हुन्छ त मे have complex, जस्तै ऱ्यापहरू सुन्नुभयो भने, जस्तै ऱ्यापहरू सुन्नु न तपाईँले धेरै जसो कुराहरू चाहिँ बुझ्न नै अप्ठ्यारो हुन्छ ऱ्यापहरू सुन्नु, जस्तै ब्रिटेनको गाना सुन्नुहोस्, अरू थुप्रै ऱ्यापरहरू छ, त्यसको चाहिँ गाना सुन्नुभयो भने तपाईँले चाहिँ त्यहाँ जुन जस्तै मानिया भयो, तपाईँले चाहिँ मैथिलीमा सुन्नुहुन्छ कि हुँदैन मानियालाई? हो, त्यस्तो सिङ्गरहरूले गाना गाउँदाखेरि तपाईँले चाहिँ धेरै कुराहरू चाहिँ त्यस्तो याद गर्न नै अप्ठ्यारो हुन्छ। त्यसपछि मेलोडियस एन्ड एरेन्जमेन्ट्स, त्यसको चाहिँ कम्पोजिसनलाई नै तपाईँले चाहिँ बुझ्न धेरै नै अप्ठ्यारो हुन्छ, अथवा तपाईँको बानी परिहालेको छ भने तपाईँले चाहिँ बुझ्न सजिलो हुन्छ, तर जो जो नयाँ नयाँ छ त्यसलाई चाहिँ बुझ्न नै धेरै नै अप्ठ्यारो चाहिँ हुने गर्दछ। सो यसरी मैले चाहिँ तपाईँहरूलाई आजको यो भिडियोमा यो जम्मै मैले चाहिँ जम्मै तपाईँहरूलाई चाहिँ के गर्छ यो सेट थ्रीको कम्प्लिट चाहिँ सल्युसन्स चाहिँ प्रोभाइड चाहिँ गरिदिएँ। सो भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ, तपाईँहरूले चाहिँ आफ्नो अमूल्य चाहिँ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र तपाईँहरूलाई चाहिँ कहीँ कतै चाहिँ अप्ठ्यारो भयो अथवा मैले चाहिँ गल्ती चाहिँ तपाईँहरूले चाहिँ भन्यो भने तपाईँले त्यो कुराहरू पनि तपाईँले चाहिँ कमेन्टमा मेन्सन चाहिँ गर्न सक्नुहुन्छ। म चाहिँ आउने भिडियोहरूमा त्यो कुराहरूलाई चाहिँ सुधार गर्ने चाहिँ प्रयास चाहिँ गर्नेछु। सो भिडियो चाहिँ मन परेको छ भने तपाईँले चाहिँ भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर तपाईँले के गर्नुहोला त आफ्नो साथीसँग पनि यो भिडियो र च्यानललाई सेयर गरिदिनु होला। सो अब म भेट्नेछु तपाईँहरूलाई चाहिँ यस्तै खालको नयाँ नयाँ भिडियो लिएर। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल, thank you.